जब सार्वभौम सत्ता सम्पन्न यदि नागरिक छ भने त्यसका प्रतिनिधिले त्यसमाथि शासन गर्न जाने होइन नि। हामी सार्वभौम सत्ता सम्पन्न नागरिक हो, त्यो नागरिकको प्रतिनिधि भएर उसले मलाई मत दिएर पठाउँछन्। त्यो पठाइदिइसके पश्चात हामीले के गर्नु भने संविधानमा भएको र कानुनमा भएका निकायहरू जुन छ त्यो व्यवस्थित छन् कि छैनन् या त्यसलाई व्यवस्थित मात्रै हामी जाने हो, हामी शासन गर्नको लागि जाने होइन।
होइन, यो सबै चिज गर्न त तपाईँलाई सजिलो त, दलहरू सही बाटो हिँडिरहेका छैनन्, दलहरू जनताका पक्षमा काम गरिरहेका छैनन्, मुलुकले जुन विकास प्राप्त गर्नु पर्थ्यो त्यो गतिमा मुलुक विकास भइरहेको छैन, आशाको जुन सञ्चार हुनुपर्थ्यो निराशा बढेको छ, या कानुनी राज हुनुपर्थ्यो जङ्गली राज भइरहेको छ। यो सबै चिज स्थापित गर्न त एउटा व्यावसायिक र स्वतन्त्र अधिवक्ता या वरिष्ठ अधिवक्ता या तपाईँ कानुन क्षेत्रको विज्ञ भएर बसेको भए राम्रो हुन्थ्यो नि।
हो, त्यही मैले भने नि, कानुनको एउटा कानुन व्यवसायीले गर्न सक्ने तपाईँको कार्य भनेको सीमित हो। मैले कानुन व्यवसायीको रूपमा काम गर्दा म के गर्थेँ भने म समक्ष जुन मुद्दा आयो या विवाद आयो त्यसमा मात्रै म आफ्नो ज्ञान, दक्षता, क्षमता प्रयोग गर्न पाउँथेँ, त्यसलाई मात्रै म अदालतमा रिप्रेजेन्ट गर्न सक्थेँ। तर म पोलिटिकली कुनै कुरा क्यारी गर्न सक्ने थिइनँ। पिपुल्स एसपिरेसन्सलाई मैले ठाउँमा लग्न सक्ने थिएन। मेरो पहुँच पार्लियामेन्टसम्म छैन, मेरो पहुँच कानुन निर्माण गर्नेसम्म छैन। म के देखिरहेको छु भने आजको अवस्था के छ भने जुन दलबाट प्रतिनिधि सभामा आउनुहुन्छ, अर्थात् हामी भन्छौँ नि सङ्घीय संसदको जुन अहिले चुनाव हुन गइरहेको छ, दलबाट आइसकेको व्यक्तिको सांसदको मुख्य काम के हो?
कानुन बनाउने।
कानुन बनाउने हो। हामी त्यो हेरिरहेछौँ। हामी तपाईँ हेर्नुहोस् न, संसद चलिरहेको बेलामा तपाईँको संसद हल खाली हेर्छौँ नि, त्यहाँ खाली छ। संसद न क्षेत्रमा छ न तपाईँको संसदमा छ, ऊ कहाँ छ? कानुन के निर्माण भइरहेको छ? जुन दल जुन क्षेत्रबाट तपाईँ प्रतिनिधित्व गरेर आउनु भइरहेको छ त्यसको पोलिटिकल रिप्रेजेन्टेसन त संसदमा छ, पोलिटिकल रिप्रेजेन्टेसन है, सुन्नु, पोलिटिकल रिप्रेजेन्टेसन त छ, तर रिजनल रिप्रेजेन्टेसन कहाँ भयो त? उसको कुरा संसदमा गयो त? कानुन त्यसअनुसारको बन्यो त? बनेन। त्यसकारण कानुनको व्यवसाय गर्ने व्यक्ति र प्रतिनिधि तपाईँको नागरिकको प्रतिनिधि भएर संसदमा गएर कानुन निर्माण गर्ने व्यक्ति यदि एउटै भयो भन्ने त्यसपछि के हुन्छ भने कानुनमा कहाँ त्रुटि छ, कानुनले किन काम गर्न सकेन, के कारणले कानुन र अदालत संसद र अदालतको बिचमा कानुनको बुझाइमा तपाईँको ग्याप छ। त्यो एउटा ग्याप जुन छ, अदालतको काम के हो? संसदले बनाएको कानुनको व्याख्या गर्नु। व्याख्या गर्ने आधार के त? इन्टेन्ट अफ the legislature भन्छौँ। तर आज जुन ग्याप देखिएको छ त्यो ग्याप कम गर्ने ठाउँ या नहुने गरी कसरी हुन सक्छ भन्नको लागि कानुन व्यवसायीहरू जुन छ त्यो चाहिँ तपाईँको पोलिटिक्समा प्रत्यक्ष राजनीतिमा आउनुपर्छ भन्ने चाहिँ।